उनले मधेसी जनताको अधिकार स्थापित गराउने पार्टी संघीय समाजवादी फोरम नेपाल रहेको जिकिर गर्दै सम्पूर्ण नेपाली जनतालाई फोरमले मात्र मालिकाना अधिकार दिलाउन सक्ने ठोकुवा गर्नुभयो। नगर अध्यक्ष विष्णुदेव शाहको अध्यक्षतामा भएको उद्घाटन सत्रमा प्रदेश सदस्य रामआशिष यादव, चमेली दास, फोरम नेपालका केन्द्रीय सदस्य महाजन यादव, बेचन मुखिया लगायतका वक्ताहरूले आफ्नो धारणा राख्नु भएको थियो। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले जनकपुर धाममा वैशाख 5 गते रामपाल महाराजको अमृतमय प्रवचन लगायतको विभिन्न कार्यक्रमहरू गर्ने जनाएको छ। सो कार्यक्रममा विशाल सत्संग, रक्तदान, धनको आडम्बर देखाई गरिने विवाह र दाइजो प्रथालाई निरुत्साहित गरिने रमणी विवाह गर्ने भएको छ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले उद्घाटन गर्ने पत्रकार सम्मेलनमा आयोजकले जानकारी दिएको छ। संस्थाले आफ्नो स्थापना कालदेखि नै समाजलाई निर्मलीकरण गरी स्वच्छ समाज निर्माण गर्ने पवित्र उद्देश्य राखेको संस्थाका अध्यक्ष रामचरित्र महतोले जानकारी दिनुभयो। उहाँले संस्थाले सामाजिक उत्थानमा आफ्नो कार्यक्रम गर्दै आएको जानकारी दिएको छ। यसैगरी संस्थाका उपाध्यक्ष केशव मैनालीले समाजको विकास भए अवस्थामा मात्रै सबैतिर विकास सम्भव रहेको बताउनुभयो।
भेदभाव भएन, यहाँ भ्रष्टाचार भएन। हामी जति पनि रामपालजी महाराजका शिष्य हौँ, कुनै किसिमको दुर्गुण हामीमा छैनन्। हाम्रो दुर्गुणहरू सबै लिइसक्नुभयो उहाँ। अब मूल उद्देश्य भयो जीवलाई सद्भक्ति गराई मोक्षको मार्ग लगाउने। हामी सबैजना भक्ति गर्छौँ, तर सद्भक्ति होइन नि। हामीसँग न कुनै मन्त्र छ यहाँको भक्तिमा, जो वेदमा लेखेछ, गीतामा लेखिएछ। गीता वेद अनुसारको भक्ति गराई जीवलाई मोक्ष पार्ने पहिलो उद्देश्य र त्यसका साथसाथ समाजमा व्याप्त अनैतिकता, भ्रष्टाचार, जुन दाइजो रूपी महाविकराल समस्या छ, जसले छोरीलाई गर्भमै मारिदिन्छ, त्यसलाई निर्मूल पार्ने, जातिपातको भेदभाव हटाउने, यो धार्मिकतामा पनि यहाँ के छ भने को ठुलो को सानो भन्छ, यो ठुलो सानो पनि धार्मिकतामा हुन्छ। सबैजना एक समान हो।
बनाएका छौँ र उहाँहरू अति नै खुसी हुनुहुन्छ। किनभने के भन्नुहुन्छ हाम्रो गुरुले भने विवाह भने परमात्माले यसले यसको विवाह योसँग गरिदिनु भनेर तय गरेर पठाइदिया हुन्छ र त्यो हामीले केटो खोज्ने भने तय गरिएको मान्छे खोज्ने हो है। त्यसलाई ल्याएर चाहिँ गर्नलाई छोरीलाई बेच्न हुँदैन, ज्वाइँ किन्ने कुरो चाहिँ हामीबाट हुँदैन भनेर त्यसलाई चाहिँ निरुत्साह गर्नको लागि यो कार्यक्रम सुरु गरिएको छ।
समाजमा विकृति रूपमा रहेको दाइजो प्रथालाई हटाउनको लागि बिना दाइजो विवाह गराउँदै आएको जानकारी दिएको छ। संस्थाले समाजको विकासका लागि युवा वर्गहरूको सहभागिताको आवश्यकता रहेको जानकारी दिएको छ।